छिन्तेले हुन्छ।
हजुर,
ओके,
छिन्चेले।
नमस्कार अनि फेरि फेरि यहाँलाई हार्दिक स्वागत छ यो अर्को नयाँ भ्लगमा। यतिखेर म यो अगाडिकै म सिन देखाउँछु, त्यसपछि म क्रमशः भन्दै जानेछु। यतिखेर यो फुकेटको छिन्तेले भन्ने यो क्षेत्रबाट, एरियाबाट चाहिँ हामी अगाडि यात्रामा छौँ। यतिखेर अब यात्रामा सहजीकरण गरिरहनु भएको छ हाम्रो शिव लिङदेन लिम्बू सरले। शिव सर, यहाँलाई फेरि स्वागत छ। सेवारो।
हजुर, सेवारो हजुर।
के पो थियो ठ्याक्कै अहिले बिर्सिहालेँ। के पो छवादी फुका, ए सवादी खाप, ल सवादी खाप।
सवादी खाप।
शिव सर सवादी खाप, सेवारो भनेको यो चाहिँ होइन, थाईबाट सवादी खाप।
सवादी खाप। सेवारो हजुर। थाईको सवादी खाप।
ल अनि अर्को एउटा के थियो धन्यवादलाई,
खकुन खाप।
ए खप खुन खाप, खप खुन खाप।
खकुन खाप।
ओके ल, ओके ल, यतिखेर अब यात्रामा छौँ। यो रातिको भ्यू देखाउँदै म तपाईँलाई यो सिन देखाउँदै अगाडि बढ्नेछु। अब यो सर हेरौँ न, यस्तो राम्रो यो स्काई बार्टल्स लेखिएको छ।
यो
सर अब लु अलिकति अब यसको बारेमा जानकारी गराउनुहोस्, हामी कहाँ जाँदैछौँ सर?
हामी अहिले कट्टा, कालोन कट्टामा हाम्रो पसल हुनुहुन्छ, त्यो पसलमा जाँदैछु।
हजुर, ए भनेपछि हजुरको चाहिँ त्यहाँ पसल छ कालोन
हजुर, कालोन कट्टा।
कात्ता,
हजुर, दुईवटा रेस्टुरेन्ट पसल।
कालोन कात्ता भन्ने ठाउँमा चाहिँ हजुरको रेस्टुरेन्ट व्यवसाय छ। ल सर, अब लाइट पनि हाल्नै पऱ्यो नि त। ल कालोन कात्ता त्योभन्दा पनि गल्ले छ, त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ।
हजुर,
कति टाइम लाग्छ सर अब यहाँबाट पुग्न?
यहाँदेखि लगभग 1 घन्टा।
लगभग लाग्छ है।
हजुर, 1 घन्टा 2 घन्टासम्म ट्राफिक जाम भएन 1 घन्टामा पुगिहाल्छ।
ओहो, ट्राफिक जाम भएन भने लगभग 1 घन्टामा पुगिन्छ। ल ओके, हामी तपाईँलाई दृश्य देखाउँदैछौँ। यो चाहिँ हामी चिन्तेले होइन,
छेन्थेलेबाट अहिले बाङच्यु आइपुग्यो।
यो चाहिँ बाङच्यो।
हजुर, बाङच्यु। हजुर।
अब यहाँ वरिपरि छ नि यिनीहरू प्रायः प्रायः सबै होटल व्यवसाय अथवा रेस्टुरेन्ट टाइपको होइन, त्यस्तो के न के के जस्तो छ है सबै। के के हो सर?
हजुर हजुर, रेस्टुरेन्टहरू अनि होटलहरू, गेस्ट हाउसहरू।
हजुर, ए यहाँ हजुर,
अब यहाँदेखि अघि मानिक।
अब मानिक आउँछ।
हजुर, मानिक।
ए अनि कमला के के भन्ने थियो नि?
कमला चाहिँ उतापट्टि हो।
ए उता हो,
कमला चाहिँ अब भोलि त्यो बेला
ए कमला पछाडि।
कमला, पाटोङ।
हजुर, ए
हजुर, फुकेटको मेन टुरिस्ट एरिया भने पाटोङ हो।
हजुर, ए टुरिस्ट एरिया। यो फुकेट पनि एउटा महत्त्वपूर्ण ठाउँ है, जस्तै थाइल्यान्डको प्रायः धेरै चाहिँ टुरिस्टहरू आउने ठाउँ।
हजुर हजुर, धेरै टुरिस्ट आउने ठाउँ,
ओहो हो, अब यतिखेर यो सिजन पनि हो यो।
सिजन पनि भयो, टुरिस्ट यतिखेर टुरिस्ट टन्नै छ।
हजुर, टन्नै है,
अरूभन्दा धेरै आउने ठाउँ फुकेटै हो।
यो फुकेटै है।
हजुर
अब यहाँ आइल्यान्डहरू छैन बढी, बिचहरू छ बढी होइन।
हजुर, आइल्यान्डहरू बढी छ, बढी बिच छ। अन्त एउटा टापु वरिपरि समुद्र छ।
अब यहाँ नजिकै टापु हो, बिच यो बिच टापु हो।
हामी यो बिच। हजुर, यो फुकेट आइल्यान्ड नै टापु हो।
ओहो, यो फुकेट आइल्यान्ड
हजुर, त्यो लम्बाइ 70 किलो छ।
70 किलो। ए यहाँ सुनामीले चाहिँ अलिक बढी आयो भने त यहाँ तनाव दिन्छ होला सर है।
सुनामीले बिच साइडमा मात्रै आउनु हो, यता यता आएन।
ए यतासम्म आउँदैन है।
हजुर
उता साइडमा लगुना बिच होइन।
हजुर हजुर,
अनि पछि यता चाहिँ के छ सर यहाँ?
यो मानिक भन्ने ठाउँ हो।
हजुर,
मानिक।
मानिक भन्ने ठाउँ।
हजुर,
यहाँनिर चाहिँ केही छ यहाँ यस्तो बिचहरू केही?
यहाँ यस्तै बिचहरू छैन, यो यस्तै लोकल बस्ने ठाउँहरू,
ए यो एरियामा। ओहो,
लोकलहरू बिल्ला बिल्ला अङ्ग्रेजीहरू बसेको छ, बिल्ला बनाएर बिल्लामा।
ए रमाइलो छ। यो चाहिँ वाटर ए के अरे
मानिक पेट्रोल पम्प।
Petrol pump.
हजुर
यो मानिक एरिया।
हजुर,
ए यसलाई मानिक एरिया भनियो। त्यसपछि
अस्ति हामीले बाँस काट्ने ठाउँ यहाँदेखि।
अस्ति ए बाँस काट्न आएको ठाउँ यतै हो।
हजुर, यता हेर्ने यो मन्दिरबाट यता निस्केको वाट भन्ने मन्दिर।
What ए हो हो, होइन हामी यहाँ पो आयौँ अस्ति।
अस्ति यहाँ यही मन्दिरबाट जानुभएको नि त्यहाँ।
ओहो, अनि निकै तलबाट पो गएको थियौँ जस्तो लाग्यो। ए ल ठिक छ, ल ठिक छ, यस्तो दामी छ। अनि यहाँ प्रायः धेरै वान वे मात्रै छ होइन बाटो, जस्तै वान वे जस्तै टक्क जाने आउने जाने आउने।
हजुर, यता वान वे उता। हजुर, जाने आउने।
यति भनिसकेपछि त अब एक्सिडेन्ट पनि हुने सम्भावना भएन, आफ्नै लाइनमा सरर गयो है।
हजुर।
ए अब हाम्रो शिव सर, शिव लिङ्देन सर हो। अब तपाईँहरू त लामो समय भयो है सर थाइल्यान्ड बसाइ,
अब
बा बुबा यतै बा
हजुर, बुबा यतै, हामी पुर्खा जन्मभूमि थाइल्यान्डै हो, कर्मभूमि पनि थाइल्यान्डै हो।
अहिले अब थाइल्यान्ड नै भइगयो नि, तर आफ्नो पिता आफ्नो पुर्खाको भूमि चाहिँ
हजुर, अन्त पुर्खा भूमि चाहिँ नेपाली, नेपाल।
नेपाल हो।
हजुर।
हजुर, सरको फोन आयो। यतिखेर हामी यो मानिक भन्ने ठाउँमा अगाडि बढ्दैछौँ।
हेलो,
यो चाहिँ यो छिन्चेलेबाट चाहिँ अगाडि बढ्दै जान्छौँ।
เร็วที่สุดเลย นะ
फुड प्रोजेक्ट छ यहाँनिर।
นั่นแหละเขา ก็
रातिको सिन मैले तपाईँलाई देखाइरहेको छु।
เร็วได้เร็วก็ดีหน่อย
यो ठ्याक्कै बाटोमा आनन्द राति सर र यात्रा गर्दैछौँ।
ได้เร็ว ก็ดี หน่อยวะ
करिब यहाँबाट करिब 1 घन्टाको यात्रापछि चाहिँ त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा छ। र हाम्रो शिव सर, शिव
อ๋อ ทำให้เร็วจัง
लिङ्देन सरले चाहिँ यतिखेर गाइड गरिरहनु भएको छ।
นั่นแหละเขา ก็ อ๋อเขา ก็ดีเหมือน กัน
यो रमाइलो माहौल छ थाइल्यान्डको। यो आज पाँचौँ
อ๋อ เราก็มาอยู่กันเรามาอยู่มา อ๋อ โอเค
दिनको बसाइ हो। र यो पुरै क्षेत्र यहाँ वरिपरि अब चाहिँ रेस्टुरेन्ट होटलहरू छ, त्यसपछि लिएर पेट्रोल पम्पहरू भयो साइडमा होइन।
ก็ไม่ก่อน ไหม
यो यता ल अब यहाँ के आयो, अमेज इमेज इमेज। यो यिनीहरू सबै होटलहरू छ है सर? होटल एरियाहरू।
हजुर, होटलहरू,
अनि यहाँबाट ए
यो होटलहरू।
यिनीहरू
अनि अब यहाँ ठुल्ठुलो त्यो
5 स्टार लेभलको होटलहरू यतितिर।
अनि यहाँ ठुलो एउटा त्यो लोबिसान भन्ने पनि अब ठुलो
हजुर, के छ यहाँ ठ्याक्कै हेर्न मिल्ने, हेर्न अथवा पर्यटकहरू घुम्नै पर्ने ठाउँ चाहिँ के छ सर यहाँनिर?
घुम्ने बल्ने ठाउँ त उहाँ बिग बुद्ध छ, उहाँ वाचलोङ, अन्त आमाखाम, ल्यामकुमथेप अनि सनसेट, धेरै ठाउँहरू छ।
हजुर, त्यस्तो ठाउँहरू छ है।
हजुर, घुम्ने ठाउँहरू धेरै छ यहाँ।
ए हो सर, ल भनेपछि निकै रमाइलो ठाउँ छ होइन। अब तपाईँहरूको पनि व्यवसाय, होटल व्यवसाय होइन के छ होइन सर?
यो एउटा लोबिसान, लोबिसान भनेको एउटा एस्कोलोटर जस्तै ठुलो खान।
यो चाहिँ के छ सर यो अलि? Lifestyle eat shop play. ए यो एकछिन है, मार्ट जस्तो टाइपको सपिङ।
हजुर हजुर
ओहो कस्तो ल झलललल बत्ती बलेको छ होइन। अनि टक्क चाहिँ are lifestyle eat shop play, खाने खेल्ने होइन, सपिङ गर्ने ठाउँ भनेको छ।
हजुर। अनि यहाँ अनुसवाली भन्ने चाहिँ यो हो।
अब यहाँ छ सर, अब कहाँ जान्छौँ हामी?
अनुसवाली भनेको यो
हजुर,
थाईको हिस्टोरी यो चाहिँ अलिकति लामो छ यो अनुसवाली भन्ने यहाँ दुईवटा मूर्ति राख्नुभएको छ।
ए यो कस्तो छ भित्र, के मन्दिर जस्तो हो?
मूर्ति।
ए मूर्ति छ।
हजुर,
ए के छ त्यसको चाहिँ हिस्ट्री सर?
हिस्टोरी चाहिँ हजुर
निकै लामो छ। ए भनेपछि यो बिचको शालिग भनेपछि यहाँको राजा हो अथवा केही समाजसेवी मान्छे अथवा केही बिजनेसम्यान, कलाकार अथवा समथिङ केही?
हजुर हजुर, राजा होइन। पहिले बर्माले धेरै लिइसकेको थियो नि थाइल्यान्डलाई, अनि त्यहाँ कारणले अन्त ऊ दुईजनाले बर्मालाई, हजुर, ऊ दुईजनाले बर्मालाई
हजुर, ए दुईजनाको हो रहेछ सँग युद्ध गरेको, जितेको।
युद्ध गरेरले जितेको। हजुर, आइमी मान्छेहरूले त्यहाँ।
ए होइन, दुइटै?
हजुर, दुइटै आइमी मान्छे हो।
ए महिलाहरू, के नाम उहाँहरूको?
हजुर, को नाम चाहिँ अलिक लामो छ।
ए लामो छ।
हजुर,
भनेपछि यहीँको थाईकै स्थानीयवासी अर्थात् थाईकै व्यक्तित्व, उहाँहरूले चाहिँ बर्मासँग युद्ध गरेर
थाई। हजुर, अनि
जितेर चाहिँ बर्माको आफूले अब जस यहाँको भाग उसले खोसेर लाँदै थियो, जग्गा होइन, जग्गा उसले चाहिँ कब्जा गर्दै थियो, त्यो चाहिँ खोसेर
हजुर, उनले अन्त लाँदाखेरि उसले जितले त्यो कारणले अन्त थाइल्यान्डमा हजुर
उनीहरूले युद्ध गरेर जितेर यता चाहिँ थाइल्यान्डको भाग चाहिँ लान दिएन।
लान दिएन।
ए
अनि अनुसवाली भन्छ थाई भाषाले चाहिँ अनि हजुर।
अनुसवाली, हजुर,
अनि त्यो बेला यहाँ थाईमा चाहिँ महिलाहरूलाई अलिकति इज्जत दिन्थ्यो।
के थियो, इज्जत दिन्थ्यो।
हजुर, आजसम्म इज्जत दिएको छ महिलाहरूलाई।
ए हजुर हजुर,
हामीले बराबर छोरा मान्छेकै
सरह चाहिँ ए त्यो खालको अधिकार थियो। ए ल, रमाइलो परेछ त त्यसो भए त। अनुसलाम,
अनुसवारी।
अनुसवारी, ए ल, भनेपछि उहाँहरूको ठुलो योगदान
हजुर, अहिले चाहिँ हामी चाहिँ यस्तो
छ।
गर्नुपर्छ।
अब यो ए यो चाहिँ
जाने चाहिँ उता हो, त्यहाँ बाटो बन्द भएर यता
हामी जानुपर्ने चाहिँ ए यता, ए यहाँबाट यस्तो टर्न गरेर जान्छौँ।
यता हो। यहाँ अब एयरपोर्ट जाने भयो 20 किलो।
ए यो फुकेटको एयरपोर्ट यता हो।
हजुर, यता हो, उहाँ 20 किलो एयरपोर्ट 20 किलो।
सारासेन ब्रिज,
सारासिन भनेको एयरपोर्टबाट उता कुदेको एउटा पुल, त्यो जति भएको त्यो पुल त आउनु पर्ने नि यहाँ पुगेर।
हजुर, पुल तरेर आउनुपर्छ।
हजुर, त्यो पुल
अनि त्यो पुल चाहिँ सारासोन,
हजुर, सारासिन सफान सारासिन।
ए सारासिन पुल, त्यो ब्रिज सारासिन ब्रिज चाहिँ तरेर हो।
हजुर, त्यो पुल धेरै लामो छ त्यो, त्यो एउटै पुल छ आउने ठाउँ फुकेटमा।
ए ए भनेपछि ए उता यतिखेर यो नाइट भ्यू अर्थात् रातिको यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी छिन्तेलेबाट उता
अनि अहिले यो Phuket town, हजुर, Phuket town city.
के पो सर, Phuket town city, Phuket town city होइन सर?
हजुर,
ठ्याक्कै ल अगाडि हामी बढिरहेका छौँ। अब यो ठ्याक्कै दृश्य यति आनन्द लाग्ने खालको छ है। अब यहाँ के आयो सर? यो साइम निर्माणित फुकेट के अरे? अब के हो के हो, कति पढ्नै नसकिने गर्छ। यसको नाम
यो सामकङ
सामकङको नाइट मार्केट, ल रात्रिकालीन बजार, ए के अरे हिलिवा मार्केट।
नाइट बजार।
ओहो हो, पुरै कचाकुचुक कचाकुचुक, अब टन्नै छ नै। ओहो, रात्रिकालीन बजार त यहाँ पो हो कि के हो है? Night market, Pizza Hut होला। यहाँ पनि यता यो मन्दिर होला सर यो।
हजुर, चिनाको मन्दिर
ए चिनाको मन्दिर हो।
गुरु खाना ठाउँ
ए यहाँ खाना खाने
हो।
हो। आमा के गर्ने, पुरै चस्माको पसल बाहिर त अनि गर्मीले अब यसलाई चाहिँ
यो चाहिँ त्यसले
ओहो ल है, हामी दाजुभाइ अब खाना खान निस्केको होइन सर। सेवादी खाप,
सवादी।
सोवादी खाप। आमा टुरिस्टहरू टङ्गै टङ्गै।
सवादी खप
ข้าวปองไหมข้าวปองเหรอ
ए अब के चिज है, के चिज है
ข้าวเผาก็ได้ हजुर, के के लिनुहुन्छ?
हुन्छ के खाऊँ न यसो। यो के यो चाउचाउ हो, यसो यसो टाइपको भेजहरू नै होइन?
हजुर। हजुर, सबै
ए ल, त्यति धेरै खाइँदैन, यसो केही चाख्ने गरी। हो त्यो त्यो ए यो प्रथा यहाँ पनि छ, यसो चढाउनु प्रथा, पप्साउनी दिने प्रथा। ल है, सानो ल अब यो थाई खाना हामी खाँदैछौँ है त। तपाईँ केही लिनु भएन त? ए यो हस्पिटल हो
हजुर हजुर, ब्याङ्क त्यहाँ के ब्याङ्कक फुकेट इन्टरनेसनल भयङ्कर ठुलो छ यही।
यो? अहो के ब्याङ्कक, ए ब्याङ्कक हस्पिटल।
हजुर,
ओहो
दामी पनि
खतरा
भयङ्कर दामी छ।
हो ब्याङ्कक हस्पिटल। यतातिर कस्तो हुन्छ सर यो उपचार? फ्रीमै हुन्छ कि पैसा तिर्नुपर्छ कि?
फ्रीमा हो त्यहाँनिर, हो त्यहाँ हामीलाई थाहैको मान्छेलाई फ्री। अस्ति बुबा यहीँ खसेको
ए यो the best.
हो त्यहाँ सरकारी अस्पताल वचिला भन्ने यो त्यहाँ अघि।
ए सरकारी हस्पिटल भनेपछि यसमा चाहिँ उपचारहरू के केहरू चाहिँ फ्रीमै हुन्छ?
हजुर हजुर, हाम्रो त्यो एउटा कार्ड दिन्थ्यो, त्यो 30 बाटलाई, त्यो 30 बाट मात्रै लाग्छ।
ए ए स्वास्थ्य बिमा भने जस्तै वार्षिक रूपमा तिर्नुपर्छ कि एकपटक तिर्ने?
हजुर, फ्री पर्दैन त्यो चाहिँ हामीले बनाएपछि।
ए त्यसपछि जुनसुकै उपचारको लागि, जुनसुकै उपचार जति खर्च लाग्ने भए ए ए फ्रीमा।
हजुर, जुन हजुर सबै
ओहो अनि त्यस्तो भयो त अनि नेपालमा त अनि पैसा नभएरै मरिन्छ अनि के गर्नु।
यहाँ चाहिँ सबै त्यो हाम्रो आइडी कार्ड छ यो चाहिँ सिर्फ थाहैको मान्छेहरूलाई।
ए हजुर हो।
अन्त अहिले टाङ्दाहरूलाई पनि बर्मालाई पनि दिएको छ।
ए ल त्यसो भए त चिन्तेले नै रहेछ नि त
तपाईँलाई उहाँ फुकेट टाउको रातिभन्दा दिउँसो अझै राम्रो हुने थियो होइन?
यो एरिया।
हौ त्यहाँनिर माथि त्यो बी पोइन्टमा,
ए एमपी डेन्टल क्लिनिक,
बी पोइन्टमा थियो। अहिले यिनीहरूले शरीरलाई, हजुर, यिनीहरूले शरीरलाई छोड्नुभयो
सरकारी हस्पिटल। ए यो ओहो ए ल बुबाले यहीँबाट शरीरलाई त्याग गरेर जानुभयो। अनि फेरि एकदमै अचम्म र उदेक लाग्दो कुरा त अनि उहाँले ठ्याक्कै यो मितिमा यो डेटमा चाहिँ जान्छु भनेर भन्नुभएको थियो अरे नि त, अनि ठ्याक्कै त्यही मितिमै जानुभयो अरे नि त, होइन?
त्यही मितिमा नि।
यो त कस्तो है आमा, यो एक हिसाबले त उहाँमा
एक यहीँ फुकेट इन्टरनेसनल रेस्टुरेन्ट वचिला फुकेट वचिला।
आध्यात्मिक बुखेट हस्पिटल यो हो।
हजुर
ए बुबा सुखराज लिङदेन लिम्बू 85 इयर्स ओल्ड हुँदाखेरि चाहिँ उहाँ बित्नुभयो। तर उहाँले केही वर्ष अगाडि नै म ठ्याक्कै यो मितिमा, यो डेटमा अथवा यो तारिकमा चाहिँ म जान्छु भनेर लेख्नु भएको थियो अरे, भन्नुभएको थियो अरे। ठ्याक्कै पछि त्यही मितिमै जानुभयो अरे, होइन?
त्यही
ओहो एकदम यो चाहिँ ठुलो एउटा दैवी शक्ति अर्थात् एउटा केही न केही चाहिँ उहाँमा पनि आध्यात्मिक शक्ति चाहिँ थियो भन्ने कुरा बुझिन्छ त्यहाँबाट। अनि प्राय बढी चाहिँ अब फाल्गुनन्दको गुरु आत्मानन्दको कुराहरू चाहिँ उहाँले चाहिँ होइन नित्य सेवा पूजा गर्दाखेरि पनि भनिरहनुहुन्थ्यो अरे नि त।
निलाङमा। हजुर।
त्यही भएर पनि एउटा संयोगवश उहाँलाई महागुरुकै
यहाँ मन्दिर छ एउटा, अनि यो मन्दिर चाहिँ राहुको, राहु शनि गला काल गला।
हजुर राहु भन्नाले ए
हजुर,
हजुर हजुर
गलाहरू काट्ने ठाउँ यो।
हजुर हजुर यो ए पुरै हात्ती
हजुर हजुर हजुर, उहाँ भित्र छ उहाँ
हात्ती रहेछ। ए राहुको आमा यो त कति उकालो हो।
हजुर, उहाँ बिपयमा जाँदैछु।
ओहो हो,
एकछिन छ त बस्नुहोस्। दिउँसो भने टुरिस्टहरू आएर हेर्ने फुकेटको सिटी हो।
भी पोइन्ट।
हजुर
ए राइट, भनेपछि जोडीहरू आएर बस्ने।
हजुर, अस्ति साथीहरू पनि आउनुभएको थियो।
खतरा रहेछ यहाँनिर। ओहो ल ठिक छ। अब ल हामी नै आयौँ अब। क्या आनन्दको शान्त आनन्द यहाँनिर है।
दिउँसो त मङ्गी टन्नै हुन्छ यहाँ। हजुर,
ए आमा कस्तो राम्रो छ। टोङ्का क्याफे। ए अझै परि बसिरहेछन् पर पर। हो ल है साथी हो, टोङ्का। ए यहाँबाट उता हेर्ने, हामी हेर्दाखेरि चाहिँ कुन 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 ठाउँ देख्छौँ?
होइन पुगेकै थिएन।
फुकेट, फुकेट सिटी देखिन्छ। ल है, आमा के हो के हो पढ्नै सकिँदैन। Fitting monkey zone.
मङ्गी
A toilet here.
दिउँसो चाहिँ टन्नै हजुर हजुर, घुम्न आउने ठाउँ, लुलेर आउने।
ए यहाँनिर है। ए यसो मान्छेहरू जस घुम्न आउने ठाउँ। ए
रात चाहिँ त्यो केटाकेटीहरू बस्ने।
ए
यहाँ तल रेस्टुरेन्ट छ, रेस्टुरेन्ट छ।
ओहो, मोबाइल सोबाइल त ल्याइएन नि अब, तपाईँ त्यहीबाट फोटो खिच्ने बेला भयो। यो चाहिँ फुकेट थाइल्यान्डको Khorongwa bridge, Khorang bridge. Wow, beautiful view.
यहाँ चाहिँ यहाँ सबै फुकेटको हिस्टोरी सबै यहाँ लेखेको हुन्छ।
ए यहाँभित्र ओहो
हजुर, यहाँभित्र फुकेट
फुकेट खासमा त ए फुकेट नि हो, फुकेट।
फुकेटमा आऊ
हामी भित्र छिर्छौँ, खिच्न पाइन्छ?
यहाँ सबै यहाँ फुकेटमा फुकेटको हिस्टोरी हो, फुकेट पहिला कस्तो थियो के थियो सबै।
ए वाउ, ए वाउ, यहाँनिर
हजुर, पहिला यस्तो थियो।
त्यस्तो थियो है।
अनि ऊ राजा 5 नम्बर राजा उसले टोली झारेको थाइल्यान्डमा, त्यहाँदेखि 5 नम्बर राजा अहिले 10 नम्बर भइसक्यो।
आमा हो, भनेपछि टुरिस्ट हजुर त्यो
जानेको। हजुर, अघिको अस्पताल त्यो अचिला भन्ने नि अघि बुबा।
ए त्यस्तो थियो पहिला।
हजुर, अन्त यो थोनल थलाङ भन्ने उहाँ अझै पुगेकै थिएन अघि। त्यहाँ थोनल थलाङ
ओहो माथि
वान वचिला साला खान भन्ने त्यो
त्यो चाहिँ
टेम्पो त्यो पास खिच्ने जग्गा।
ओ यो ऊ त्यो चाहिँ
त्यो यो चाहिँ अघि अस्पताल है, पहिले अघि आयो अघि पठाउनु भयो वचिला अस्पताल, बुबा खस्ने भयो यो
ए हजुर हजुर। ए त्यो हस्पिटल चाहिँ त्यस्तो भयो पहिला, त्यस्तो थियो, अहिले त्यस्तो भयो।
पहिले यस्तो थियो। अन्त यहाँ फुकेट आइल्यान्ड पहिला यस्तो थियो।
अब फुकेट आइल्यान्ड यस्तो थियो पहिला, अहिले कस्तो छ यो
हजुर, पहिले। अहिले यहाँ हेर्नुहोस्, यहाँनिर
यहाँबाट?
यहाँ त थोरै मात्रै देखिन्छ।
ओहो होइन, क्यामेरा ल्याइएन नि त त्यसो भए त। आहा वा super, looking so nice, beautiful.
दिउँसो भने उहाँ माथि डाँडामा बिग बुद्ध छ, त्यहाँनिर त्यहाँ माथि बिग बुद्धहरू छ।
यहाँ ओहो
अन्त त्यहाँ यहाँ अहिले हामी जाने ठाउँ यहाँ अहिले यो बाटोदेखि जानुपर्छ त्यहाँ।
हामी बिग बुद्ध।
होइन, हामी हाम्रो मेलो पसल।
ए तपाईँको एरिया चाहिँ ए आमा
हजुर, यो बाटो तलै जानु।
हो है टिटका।
अझै उता पाटोङ 20 उतै छ। अहिले त राति बेला नदेखेको, दिउँसो भने त।
ऊ यहाँ के चलिरहेछ त्यो? ऊ त्यो
त्यो फुटबल खेल्ने
ए त्यो फुटबल ग्राउन्ड हो?
सेन्थान होइन, त्यता फुटबल खेल्ने पनि छ, सेन्थान पनि छ, ठुल्ठुलो सेन्थान।
ए अनि बिग बुद्ध चाहिँ कहाँ भन्नुपर्छ?
बिग बुद्ध ऊ माथि हो, अहिले राति भएर नदेखेको।
ए
यहाँ वाच यो बाटोदेखि त्यहाँ
ऊ त्यो, ए यो त्यो उकालो बाटो
अझै उहाँ रातो बत्ती छ है सबै, त्यहाँदेखि जानुपर्छ।
हो मा आमा त्यो हुँदै माथि जानुपर्छ।
हजुर।
बाफ्रे आमा कस्तो देखियो है।
ए ल मेरो फोन।
फोन त्यही त क्यामेरा नलिकन आइयो, फेरि मोबाइल पनि पो नलिकन आइयो त। त्यो अब तपाईँकैबाट फोन हान्ने, मोबाइल फोटो हान्ने बेला छ। वाउ, यस्तो चाहिँ फुकेटको माथि यो टप के भन्छ ठ्याक्कै?
भी पोइन्ट
भ्यू पोइन्ट। ए Phuket view point
खाउला सिएक खाउलाङ।
एक्ज्याक्टली हो। यो कता कताका हो यो मान्छेहरू होइन। ल है साथी हो, फुकेटको यो भ्यू पोइन्टबाट सुन्दर दृश्यहरू देखिएको छ। अब निकै राम्रो लाइभमा लाइभ के टिकटक लाइभ टक्क यता टक्कै यो चाहिँ मजाले बस्ने ठाउँ एरिया होइन,
यहाँ ठुलो रेस्टुरेन्ट पनि छ।
यहाँनिर सर है।
हजुर,
ए ओके, भ्यू पोइन्ट
यसलाई बनाउँदै रहेछ।
ए यो बनाउँदै रहेछ। तर किन त्यता यस्तो छ भन्छ नि म त।
पेन्टिङ मिलाउँछ।
ल थाइल्यान्ड यो फुकेटको भ्यू पोइन्ट यो डाँडामा आएर अब यहाँको पछाडिको एकदमै त्यो सुन्दर भ्यूहरू राति कस्तो देखिन्छ त्यो भ्यूहरू हेरेर हामी फर्किँदैछौँ।
हजुर
र यो चाहिँ निकै रमाइलो ठाउँ रहेछ। अब यहाँ कोरङ ब्रिज हेरौँ त, यो चाहिँ खौराङ ब्रिज, यो फुकेट थाइल्यान्ड। ल यति भएपछि भयो नि त कुरो। भनेपछि ए अलिक बाँदरहरू यो हुन्छ बढी?
हजुर, त्यो बेला यहाँ नअलाउ
ए बाँदर हुन्छ। ओके ल, यो चाहिँ फिडिङ मङ्की जोन, बाँदरहरूलाई खुवाउने ठाउँ रहेछ बढी।
नखिलाउनु।
ए नखिलाउनु भन्छ। ए ल है, यतिखेर यो फुकेट एरियामा राति सुन्दै सुन्दै यात्रामा हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो नयाँ गीत है।
यसरी के जब हिँड्ने।